आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। पछिल्लो समय निकै विवादमा रुमलिएको गैर आवासीय नेपाली सङ्घ एकाएक एकताको सूत्रमा बाँधिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा गैर आवासीय नेपाली सङ्घको एकताको घोषणा गरिएको छ। यो सँगसँगै गैर आवासीय नेपालीहरूमा एक किसिमको रक्त सञ्चार भएको छ। हिजो विभिन्न गुट उपगुट र विभिन्न टुक्रामा विभाजित राजनीतिक गरिरहेका भनेर आरोप लागेका गैर आवासीय नेपालीहरू एउटै सूत्रमा बाँधिनुलाई अवश्य पनि नेपाली र नेपालका लागि पनि एउटा सुखद पक्षको रूपमा व्याख्या गर्नु सान्दर्भिक हुन जान्छ। फेरि ती दिनहरू त्यसरी नदोहोरिउन्, यो हामीले गैर आवासीय नेपालीहरूलाई शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। नेपालीहरू विदेशमा बसेर आर्थिक सामाजिक रूपमा आफूलाई अब्बल दर्जाको रूपमा दर्ता पनि गराइरहेका छन् र उनीहरूका भूमिका विदेशमा पनि निकै महत्त्वपूर्ण रहने गरेको छ। पछिल्लो समय नेपालबाट जुन मात्रामा नेपालीहरूको पलायन भइरहेको छ, यसले एउटा डरलाग्दो तस्बिर त देखाएकै छ, तर त्यसलाई राज्यले या नेतृत्वले सही तरिकाले सदुपयोग गर्न सकेको खण्डमा त्यो पलायन देशका लागि एउटा भविष्यको मार्गदर्शन पनि हुन सक्छ। जुन ब्रेन ड्रेन भनेर आज हामी डराइरहेका छौँ, त्यो ब्रेन ड्रेनलाई फेरि देशमै भित्र्याउन सक्यौँ भने हामीलाई विकास, प्रविधि, आर्थिक लगायतका विषयहरूमा फड्को मार्नको लागि एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। यसका लागि गैर आवासीय नेपालीहरू या विदेशमा बसिरहेका नेपालीहरू र नेपाल सरकार र सरोकारवाला निकायहरूको बीचमा हातेमालो हुन जरुरी छ, नेपाल र नेपालीका खातिर। आज हामीसँग यस्तै एकजना अतिथि हुनुहुन्छ जो सन् 2001 मा अमेरिका पुग्नुभयो र त्यहाँबाट गैर आवासीय नेपालीको राजनीति पनि गर्नुभयो र पछिल्लो समयमा अमेरिकाको मुख्यधारको मेन स्ट्रिमको पोलिटिक्समा उहाँ सक्रिय हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्निया राज्यको हर्कुलस सिटीका काउन्सिल मेम्बर तथा वेटिङ मेयर डिल्ली भट्टराई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद नीरजजी र AP1 television परिवार र तपाईँ मार्फत हेर्नुहुने सम्पूर्ण आदरणीय श्रोता र अडियन्सहरूलाई मेरो सादर नमस्कार।
हस्। गैर आवासीय नेपालीहरू जुन विभिन्न ध्रुवमा ध्रुवीकृत थिए, विभिन्न वाद र राजनीतिक नेतृत्वको छत्र छायामा विभाजित जस्ता देखिएका थिए, एकता घोषणा भएको छ। त्यो एकता घोषणाले गैर आवासीय नेपालीहरूमा कस्तो किसिमको सञ्चार भएको छ?
नीरजजी, निश्चित रूपमा एनआरएन अभियानमा लाग्ने हरेक गैर आवासीय नेपाली सङ्घका सदस्य र हामी जस्ता अभियन्ताहरूलाई निश्चित रूपमा नयाँ रक्त सञ्चारको प्रवाह गरेको अनुभव भइरहेको छ। र वास्तवमा अझ मैले यसलाई भन्नुपर्दा हामी कतै डिट्योर भएकोलाई फर्केर आउने र बाटो बिराएकाहरूलाई फर्केर आएर मूल प्रवाहको जिम्मेवारी बोध पनि भएको हो कि भन्ने कुरा जस्तो लाग्छ मलाई।
ओके,
र यो भन्दै गर्दा अवश्य पनि म अहिलेको लिडरसिपका साथीहरूलाई एक अभियन्ताको हैसियतले I want give them the benefit of doubt, but I am still not sold yet. So it is a wait and see अथवा ट्रस्ट बट भेरिफाईको अवस्था हो भन्न चाहन्छु।
भनेपछि एक किसिमको क्वेसन मार्क तपाईँ राखिरहनु भएको छ।
Definitely there are lot of things happen during last 4-5 years which is very unfortunate for this movement and everyone has a stake on this. वास्तवमा यो यहाँले भने जस्तै नेपाल र नेपालीको समृद्धिको लागि एउटा महत्त्वपूर्ण जिम्मेवार अङ्गको रूपमा काम गर्नुपर्ने संस्था अथवा विङ्सले बाटो बिराउँदा निश्चित रूपमा यो अभियानले त ठुलो दुर्घटना बेर्नु पऱ्यो नै, त्यसको साथसाथै देशले पनि हाम्रो देशको लागि हामीले गर्नुपर्ने जिम्मेवारीबाट पनि च्युत भएको मैले अनुभव गरेको थिएँ। र खुसीको कुरा अहिले हामीले चाहिँ त्यो कुरालाई बाटो फर्केर फेरि पुनः मूल मार्गमा आएको जस्तो चाहिँ अवश्य पनि फिल भएको छ।
तपाईँ आफै पनि सन् 2015देखि 2017सम्म गैर आवासीय नेपाली सङ्घ अमेरिकाको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी सन् 2017देखि 19सम्म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। तर यो पाटोबाट चुटुक्कै तपाईँले छोडेर अमेरिकाको मेन स्ट्रिमको पोलिटिक्समा तपाईँ हाम फाल्नु भएको छ।
हजुर,
यो पाटो किन छोड्नुभयो र अमेरिकाको मेन स्ट्रिमको पोलिटिक्समा हाम फाल्नुको रिजन चाहिँ के?
दुईवटा कारण छ निरजजी, महत्त्वपूर्ण कुरो क्वेसन उठाउनुभयो। एउटा कारण त अहिले हामीले भर्खरै भनिसक्यौँ, अहिले देखिएको हाम्रो एनआरएन अभियानमा देखिएका विकृतिहरूको कारणले मलाई लाग्छ अलिकति त्यसको पनि मोहभङ्ग हो कि जस्तो लाग्छ एक किसिमको।
ओके, जे उद्देश्यले लागियो।
जुन उद्देश्यले हामी हिँडेका थियौँ, जुन कोर भ्यालुज जुन which I have believe on this movement, I did not see that core movement, we are deviated from the core movement, core values from this movement. अनि अब without saying too much, I think we deviated from our mainstream, हाम्रो जुन कोर भ्यालुजको जुन प्रिन्सिपल थियो त्यो एउटा मुख्य कारण हो। र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा, हामी विदेशमा बसेका छौँ, हाम्रो पहिचान विदेशी माटोमा विदेशी मूलधारमा पनि बनाउनुपर्छ भने त्यो पनि जिम्मेवारी बोध हो निरजजी। र त्यसको साथसाथै अब हामी चाहिँ नेपालीहरूको भान्सा कोठा अथवा चाहिँ समाज सभालन मात्रै होइन, हामी चाहिँ काउन्सिलको बोर्डहरू अथवा राज्य स्तरीय हामीले चाहिँ डिसिसन मेकिङ टेबल्सहरूमा पनि हाम्रो आवाजलाई, हाम्रो पहिचानलाई स्थापित गर्नुपर्छ भन्ने जिम्मेवारी बोधको कारणले गर्दा पनि मलाई त्यसतर्फ आकर्षित गरेको मलाई महसुस
तपाईँ आजको मितिमा अमेरिकाको क्यालिफोर्निया राज्यको हर्कुलस सिटीको काउन्सिल मेम्बर तथा वेटिङ मेयरको रूपमा हुनुहुन्छ। तपाईँलाई वेटिङ मेयर भनिरहँदाखेरि मेयरकै रूपमा हामीले चाहिँ कहिले देख्न पार्छौँ? यो कस्तो किसिमको राजनीतिक प्रशासनिक व्यवस्था हो?
हुन्छ। निरजजी, यो most like it is similar to our system. हाम्रो चाहिँ दुई किसिमको हुन्छ त्यहाँ चाहिँ सिस्टम, एउटा चाहिँ डिरेक्ट पोजिसन भन्ने हुन्छ, एउटा डाइरेक्ट इलेक्सन हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ एट लार्ज इलेक्सन हुन्छ। एट लार्ज भनेको हामीलाई सबै डिस्ट्रिक्टको अथवा यहाँको नेपालको सन्दर्भमा भन्नुपर्दा सबै वार्डको जनताहरूले निर्वाचित गरिएको हुनाले त्यसलाई एट लार्ज भनिन्छ। र एट लार्जको हिसाबले हामी निर्वाचित भएर जाँदै गर्दा जसले पपुलर हाइएस्ट मत ल्याउनुहुन्छ, त्यो हाइएस्ट मत ल्याउनेहरूको बिचबाट मेयर र भाइस मेयर हाइएस्ट मतको आधारमा रोल क्रमको अनुसार हामीले चाहिँ त्यो रोटेसनमा आउने भावनाले मेरो सेकेन्ड हाइएस्ट मत जुन 2024को इलेक्सन थियो, त्यो इलेक्सनको सेकेन्ड हाइएस्ट मतको आधारमा मेरो चाहिँ 2027को मेयर प्रोटेम अथवा भाइस मेयरको रोलमा मैले जिम्मेवारी वहन गर्नेछु भने 2028मा मैले नेपाली मूलको पहिलो नेपाली ओरिजिनको मेयरको रूपमा शपथ ग्रहण गर्ने अवसर पाउनेछु।
ओके, भनेपछि अहिले पछिल्लो समयमा अमेरिकामा चर्चा छ कि न्युयोर्क सिटीको मेयरमा ममदानी जसरी विजयी भए,
हजुर,
एक हिसाबले सिटीको हिसाबले न्युयोर्क ठुलो होला, तर संरचनागत रूपमा हामीले हेऱ्यौँ भनेपछि, स्ट्रक्चर वाइज हामीले हेऱ्यौँ भनेपछि करिब करिब तपाईँ पनि त्यस्तै त्यस्तै परिस्थिति र प्रशासनिक र राजनीतिक जिम्मेवारीमा 2028मा पुग्नुहुन्छ हर्कुलस सिटीको भनेर बुझ्दा हुन्छ?
absolutely right, you are absolutely right. मात्रै फरक के हो भने न्युयोर्क सिटी भौगोलिक रूपले ठुलो छ, हाम्रो सिटी अलिकति सानो छ, अनि बजेटरी वाइज पनि त्यो सिटी ठुलो भएको हुनाले रेभेन्युज ठुलो होला, ठुलो रेभेन्यू म्यानेज गर्नु होला।
ठुलो भयो, सानो छ, चर्चा बढी भयो,
अनि अब तपाईँको चाहिँ हबको हिसाबले पनि अलिक चर्चा चाहिँ न्युयोर्क सिटी वर्ल्ड क्यापिटल सिटीको हिसाबले भएको हुनाले अलि बढी चर्चा भयो।
वर्ल्डकै क्यापिटल सिटी पनि भनिन्छ,
तर वास्तवमै भन्यो भने नेपाल र नेपालीको लागि हामीले ममदानी इफेक्ट हामीले पहिले नै स्थापित गरिसकेका छौँ, त्यो हामीले नेपालीले गर्व गर्ने कुरा पनि हो।
तर त्यो लेभलको चर्चा चाहिँ किन भएन? त्यो न्युयोर्क भएको हुनाले, यो हर्कुलस भएको हुनाले या अरू केही, कि तपाईँ नेपाली भएको हुनाले?
डेफिनेटली दुइटै कुरा हो, it's all of the above to short answer. कुरा के हो भने अब हामी यसै पनि न्युयोर्क अब स्ट्रेटेजिक लोकेसनको हिसाबले पनि ठुलो ठाउँ छ, त्यो हिसाबले हामी सानो ठाउँ छ। तर यो भन्दै गर्दा California itself is a role model for the American politics, and on top of that San Francisco or Bay Area is a role model for the California politics.
ठुलो राज्य हो नि त। exactly हो।
So with that, I think we are in very strategic location. So we do not want it to undermine our strategic location and positioning here as well. At the same time, based on the, अब हामीले अघि नै भनिसक्यौँ, अब न्युयोर्क वर्ल्ड क्यापिटलको हिसाबले भावनाले र मोर इम्पोर्टेन्टली अहिले he was so radically left And then there are another radically right पोजिसनको भएको कारणले गर्दा पनि it became so polarized election process, and that also got the momentum for this election.
Right. अब यसो भनिरहँदाखेरि डिल्ली सर, तपाईँ क्यालिफोर्निया राज्यको हर्कुलस सिटीको काउन्सिल मेम्बर, भोलि तपाईँ मेयरमा आउनुहुन्छ 2028मा। के हामीले दिल्ली भट्टराईलाई, एउटा नेपाली मूलको नेपाली छोरोलाई क्यालिफोर्निया राज्यको मेयरको रूपमा अगाडि बढ्ने यो एउटा माध्यम हुन सक्छ कि सक्दैन?
एब्सोल्युटली, यो त मेरो रोल क्रममै आएको कुरा भयो। It's just about timing. Mayor हुनको लागि त क्यालिफोर्नियाको मेयरको, क्यालिफोर्नियामा पहिलो नेपाली मेयरको हिसाबले त म यसै स्थापित भइसकेको हुन्छु 2028मा। तर त्योभन्दा पनि ठुलो कुरा के छ भने निरज सर, म तपाईँ मार्फत र नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा के पनि जाहेर गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु भने I think NRNA should the use this as a branding, rebranding opportunity that we are not only building the leadership in our diaspora level, but we are also developing the leadership in the next level in the mainstream politics.
Exactly. Right, right.
म केही मात्रामा यसको श्रेय म हर्कुलिसवासी नेपाली अथवा हर्कुलिसवासी जनतालाई त दिन्छु नै, त्यसको साथसाथै एनआरएनए मुभमेन्टलाई पनि दिन चाहन्छु, किनभने I spend almost 10 years plus in this movement, and I hope that it also give me some opportunity to build my leadership skills. र नेपालीमा हामी नेपालीको त्यो एउटा रेजिलियन्सले पनि मलाई लाग्छ त्यो नेक्स्ट लेभलको च्यालेन्जलाई एक्सेप्ट गर्ने मलाई त्यो पूर्वाधार पनि तयार गर्यो होला, त्यो रेजिलियन्सी पनि मेरो डिएनएमा तयार गर्यो होला जस्तो लाग्छ। त्यस कारणले गर्दा I want give the benefit अब credit to this all the हाम्रो डायस्पोरा अथवा एनआरएन मुभमेन्टलाई पनि। तर एनआरएन मुभमेन्टले अब हामीले चाहिँ एनआरएनको पद नपुगेर फेरि भागबन्डा गर्ने होइन कि let's build the leadership for the next level, त्योतिर हामीले चाहिँ फोकस गर्नुपर्छ भन्ने यो म्यासेज पनि यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु।
Exactly. यसो भनिरहँदाखेरि भोलिको दिनमा हामीले दिल्ली भट्टराईलाई अमेरिकाको पोलिटिक्समा कहाँसम्म देख्न सक्छौँ? समय, भाग्य र परिस्थितिले साथ दिएको खण्डमा।
Very good and important question. Thank you again for that. Rest assured,
Exactly.
hopefully we'll see Dilli Bhattarai, एउटा नेपाली छोरोले अमेरिकाको क्यालिफोर्निया राज्यको स्टेट लेभलको leadership, at least if not in the federal level, state लेभलको leadership, hopefully as a governor of the California, if not, at the least, what I can assure you that I'm aiming to manage the $4 trillion economy in the state of California, which is basically the state treasurer भनिन्छ उहाँ, यहाँको हिसाबले भन्नुपर्दा अर्थमन्त्री भनौँ न।
Okay.
र मेरो चाहिँ अर्को 10 वर्षभित्रको चाहिँ रोड म्याप भनेको मैले चाहिँ क्यालिफोर्निया राज्यको स्टेट ट्रेजररको रूपमा 4 ट्रिलियन इकोनोमीलाई म्यानेज गर्ने र त्यसलाई अझ ठुलो 4 to 5 trillion डलरको इकोनोमीको रूपमा म्यानेज गरेको हेर्ने चाहिँ मेरो चाहिँ चाहना छ।
Target. Okay. अब यसो भनिरहँदाखेरि पक्कै पनि एउटा नेपाली नस्लको मान्छे, नेपाली जिनको मान्छे त्यो ठाउँमा गइसकेपछि त्यहाँ पुग्नको लागि तपाईँले कम्पिट गरिरहेको पार्टी या सङ्गठन या संस्थामा हर्डल्सहरू कतिका हुन्छन्?
अत्यन्तै छ नि। अब तपाईँ आफै भन्नुहोस्, एनआरएनको एउटा चाहिँ यहीँको नेतृत्वमा आउन त हामीलाई यत्रो माथापिच्छे छ, हाम्रो साथीहरूको देखिरहेको छौँ हामीले। अब नेपालकै पोलिटिक्स हेर्नुहोस्, हो नेताहरूको फेरो समात्नुपर्छ, तर fortunately it is not that bad भन्न चाहन्छु मैले From the positive perspective.
नेताहरूको फेरो समात्नुपर्छ। Okay.
मेरो आफ्नै इक्जाम्पल भन्नुपर्दा यद्यपि मैले 2010-12देखि नै त्यहाँको मेन स्ट्रिम पोलिटिक्समा स्पेसली ओबामा एडमिनिस्ट्रेसनको चाहिँ क्याम्पेनमा काम गर्ने अवसर पाएको थिएँ, तर त्यसपछि स्पेसली मैले एनआरएन मुभमेन्टबाट स्केल ब्याक गरेपछिको मेरो इन्भेस्टमेन्टको हिसाबले गर्ने आरओआईको हिसाबले हेर्नुहुन्छ भने पनि being a finance student, we have a higher ROI in being in mainstream politics than the diaspora politics. So at least I want to share that message to diaspora leaders who have aspiration to go above and beyond and make an impact in people's life. Let's focus on the bigger and bigger picture and then look into that perspective पनि भन्न चाहन्छु। र तपाईँकै क्वेसनलाई फेरि पनि मैले चाहिँ भन्नै पर्दाखेरि it's not that easy but it's not impossible.
Okay, please.
भन्नुको मतलब मैले मेरो सिटीमा लास्ट 3 इयर्समा नयाँ सुरुवात गरेको, जिरोबाट सुरुवात गरेको, जस्तो कि म त्यो सिटी अफ हर्कुलिसमा 2021मा मैले मुभ गरेको, म त्यहाँ चाहिँ त्यो नयाँ रेजिडेन्सी इस्टाब्लिस गरेको।
जस्तै।
त्यसपछि मैले चाहिँ म जाने बित्तिकै स्कुल पिटिओ बोर्डको भाइस प्रेसिडेन्ट भएर मैले काम गर्ने अवसर पाएँ। त्यस काम गर्ने क्रममा 2 वर्षको दौरानमा I was secured to $19 million fund for STEM project. So that helped our school system to have a higher grading, 9 out of 10 तपाईँको स्कुल ग्रेडिङ भन्ने हुन्छ। We were able to establish our school system in the higher level. So that give me the confidence that, hey, I can make impact. And with that, council, City of Hercules Council appointed me as a planning commissioner, which is basically हाम्रो चाहिँ यहाँको हाम्रो के भन्छ योजना आयोग जस्तै भनौँ, सिटीको चाहिँ प्लानिङको डेभलपमेन्ट, the economic डेभलपमेन्टको हिसाबले काम गर्ने, त्यसको म कमिसनर भएर काम गरेँ 2 वर्ष।
Okay,
And that build my the leadership level अनि कन्फिडेन्स पनि। र because of that I got endorsement not only from one side but both side of the aisles, not only from Democratic Party but also the Republican Party's endorsement.
Republican
So it's not that easy to get both sides of endorsement. I was fortunate enough to get that both side of endorsement. And then being in the new community in less than 3 years and getting the second highest popular votes in that new neighborhood was very overwhelming for me, as well as very encouraging for me as well.
vote. Okay okay okay.
यो वास्तवमा भन्यो भने my campaign was less than 100 days when I decided to run for my election. In 100 days, I pulled the campaign from 0 to 100.
नेपालबाट भइरहेको जुन बौद्धिक पलायन छ, ब्रेन ड्रेन छ, एउटा इक्जाम्पल तपाईँ पनि हो, तपाईँ जस्ता धेरै मान्छेहरू चाहिँ विदेशका राम्रो राम्रो ठाउँहरूमा राम्रो पोजिसनमा काम गरिरहेका छन् पछिल्लो समयमा यो जेनेरेसनको। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो नेपालका लागि अवसर हो या नेपालको लागि एउटा दुःखद पक्ष हो?
दुवै हो, यो अवसर पनि हो र एक किसिमले लेटेस्ट अब ट्रेन्डलाई हेर्दाखेरि अलिकति दुःखद पनि हो, तर it's part of cycle पनि हो। म यसरी पनि बुझ्न चाहन्छु। अहिले हामी साइकलको फर्स्ट अथवा सेकेन्ड स्टेजमा छौँ है। We are अब young, one of the youngest diaspora हो नेपाली डायस्पोरा। र डायस्पोराको साइकल हेर्नु भने, इकोसिस्टम हेर्नुभयो भने हामी पहिला चाहिँ ब्रेन ग्रेनको कुराहरू हुन्छौँ, त्यसपछि ब्रेन ग्रेन पनि तपाईँको चाहिँ सेचुरेसनमा पुग्छौँ, अनि सेचुरेसनपछि फेरि रिभर्स माइग्रेसनको पनि ट्रेन्ड देख्छौँ।
राइट राइट राइट।
या तपाईँले चाहिँ अब अनि इकोनोमिक डेभलपमेन्टमा पनि यसको चाहिँ कन्ट्रिब्युसनको कुराहरू मोडालिटी हेर्नुभयो भने, चाहे तपाईँले चाहिँ नर्थ साउथ कोरियाको कुराहरू हेर्नुहोस्, चाइनाको अब हेर्नुहोस्, इन्डियाको चाहिँ तपाईँको हेर्नुहोस्, केन्याको कुरा हेर्नुहोस्, साउथ अफ्रिकाको कुरा हेर्नुहोस्, it is अब ह्यापनिङ फेनोमेना।
चाइनाकै पनि इन्डियाकै पनि छ पछिल्लो समयमा
हामीलाई पहिलोचोटि भएको हुनाले हामीलाई त्यस्तो लाग्यो हो, होइन, this is first time for us, त्यस कारणले गर्दाखेरि हामी त्यो फेजमा छौँ।
त्यो के नै लागिरहेको छ
तर यसको चाहिँ अब रिटर्न अन इन्भेस्टमेन्ट भने जस्तै definitely country has suffered losing so much investment in the human capital and losing them while they needed badly now in the nation. त्यो कुराको कारणले गर्दा डेफिनेटली अनफर्चुनेट जस्तो लाग्छ हामीलाई। तर यो भन्दै गर्दा हामीले चाहिँ त्यहाँ गएर फेरि यो ब्रेन ड्रेनलाई पनि फेरि ब्रेन गेनको रूपमा पनि रिभर्स माइग्रेसनको प्रोसेसलाई अगाडि बढाउनुपर्छ।
ब्रेनको रूपमा
मलाई लाग्छ त्यसमा राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यो भन्दै गर्दा एउटा कुरा हामीले चाहिँ भन्नुपर्ने कुरा मैले यहाँ जोड्न के चाहेँ भने, जस्तै हामी जस्तो पहिलो पुस्ताको अब नागरिकहरू छौँ जसलाई वंशको नागरिकताको हामी माग गरिराखेका छौँ, एकपटकको नेपाली सधैँको नेपाली भन्ने र त्यो कुरामा राज्यले उदारता देखाउनुपर्छ।
प्लिज माग गरिरहेका छौँ, एकपटकको नेपाली सधैँको नेपाली बनाऊ न,
यदि हामीले चाहिँ रिभर्स माइग्रेसनलाई चाहने हो भने, यो अथवा ब्रेन ग्रेनलाई चाहिँ अब ब्रेन ग्रेन गर्ने हो भने, र यो चाहिँ तपाईँको वास्तवमा भने नि एनआरएन अभियानले गर्ने सबभन्दा ठुलो हुन त हामीले फाइनेन्सियल एफडिआईका कुरा पनि गर्छौँ, आइरहेको पनि छ, त्योभन्दा पनि ठुलो 10 टाइम्स ह्युज तपाईँको इन्भेस्टमेन्ट र हाम्रो चाहिँ यदि हामीले गर्न सक्ने भनेको ब्रेन गेन अथवा ह्युमन क्यापिटलकै चाहिँ तपाईँको ब्रेन गेन गर्ने हो।
त्यो ब्रेन ड्रेनलाई ब्रेन गेन गर्ने हो भने।
र त्यसको लागि राज्य तयार हुनुपर्छ, उदार हुनुपर्छ। र त्यसको लागि मलाई लाग्छ अबको चाहिँ आउने इलेक्टेड अहिलेको चाहिँ गभर्मेन्टले अथवा आउने गभर्मेन्टहरूले पनि यसमा चाहिँ उदारता देखाउँछन्। र
अब यसो भनिरहँदाखेरि डिल्ली सर, तपाईँहरू राजनीतिक दलको नेताहरूसँग पनि फ्रिक्वेन्टली भेट्नुहुन्छ, कुराकानीहरू हुन्छ। आज तपाईँहरूले प्रधानमन्त्रीको उपस्थितिमा घोषणा सभा गर्नुभयो, राज्यको नीति चाहिँ कस्तो पाउनुहुन्छ?
अहिले
Actually they are serious about that matter, that subject?
Unfortunately not है। जस्तै कि अहिले हाम्रो अहिलेको तपाईँको क्वेसनको मैले त्यसलाई ऱ्यापअप गर्न पाइनँ, जुन हामीले चाहिँ विज्ञ सम्मेलनको कुराहरू गरिरहेको थियौँ, त्यो विज्ञ सम्मेलनमा I think 2018मा मैले नै त्यसको इनिसिएसनमा मेरो चाहिँ कन्भेनरसिपमा हामीले नै त्यो कुराहरूलाई सुरुवात गरेका हौँ क्यालिफोर्नियामा, सान फ्रान्सिस्को बेस।
हो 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 हो, 2018मा जुन तपाईँकै इनिसिएसनमा। ओके,
म त्यति बेला एनआरएनको आइसिसी मेम्बर थिएँ र मेरै कन्भेनरसिपमा त्यो काम भयो र हामीले त्यसलाई एउटा let's do something that you know the and create a pathway for the nation building र त्यसमा अब एनआरएनले गर्न सक्ने कुन कुन खालको हाम्रो चाहिँ सपोर्ट हुनसक्छ, कस्तो खालको इम्प्याक्ट गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ हामीले त्यसलाई एउटा चाहिँ रोड म्याप तयार गरेर सुरु गरेका थियौँ। अहिले त्यसलाई साथीहरूले चाहिँ कन्टिन्युटी दिइराख्नु भएको छ। That is just a beginning of the journey, that is not the end of the game है, त्यो कुराहरू हो। र त्यसै कारणले गर्दाखेरि पनि not only just because of the तपाईँले हामीले ल्याउने चाहिँ एफडिआईको कुराहरू छौँ, पहिलो पुस्ताभन्दा अझ हाम्रो दोस्रो पुस्ता अझ रिसोर्सफुल हुँदै गइरहेछ, ह्युमन क्यापिटलको हिसाबले, फाइनेन्सियल क्यापिटलको हिसाबले, टेक्नोलोजिकल नोहाउको हिसाबले। त्यस कारणले गर्दाखेरि त्यसको लागि पनि राज्य चाहिँ उदार हुनुपर्छ र त्यो एकपटकको नेपालीलाई सधैँको नेपाली बनाउन सकिन्छ जस्तो लाग्छ। म एउटा यहाँलाई एउटा निवेदन गर्न चाहेँ।
प्लिज।
अहिले भर्खरै इजरायलले 200 वर्ष अगाडि आएको चाहिँ यहुदीहरूलाई, इन्डियामा आएको यहुदीहरूलाई पनि they are trying to bring them back to the तपाईँको चाहिँ इजरायल जस्तो देश। जोग्राफिकली हेर्ने हो भने इजरायल is more, अब Israel has higher odds of being surviving you know the state nation. त्यति हुँदा पनि उनीहरूले त्यो खालको पोलिसी, उदार पोलिसी लिएर आउन सक्छ भने नेपाल त यस्तो राम्रो ठाउँमा छ। हामी नेपालीहरूको कमिटमेन्ट हेर्नुहोस्, हामी दिनमा हामी उहाँ सुते पनि सपना नेपालकै देखेर आउँछौँ। अझै पनि हामी चाहिँ थुप्रै कुराहरू गर्दाखेरि पनि हाम्रो चाहिँ एट्याचमेन्टलाई कम्तीमा तपाईँहरूले चाहिँ कायम राखिदिनुहोस्, हाम्रो त्यति मात्रै रिक्वेस्ट हो।
नेपालकै देखेर आएको हुन्छ, एड्रेस गरौँ।
यसबाट आउने चाहिँ तपाईँको लङ टर्म, अब हामीलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने म एउटा चाहिँ लिडरसिपलाई अथवा पोलिटिकल लिडरसिपलाई के एस्योर गर्न पनि चाहन्छु भने एकाध मान्छेहरूमा चाहिँ एज अ एक्सेप्सन कोही मान्छेमा होला political ambition, we really don't have political ambition to come back and do a politics, but we are really eager to make a impact for the Nepali community, Nepali economy. म मेरो आफ्नै इक्जाम्पल भन्नुपर्दा अहिले मैले मेरो सिटी र मैले मेरो नेपालमा म जन्मेको सिटीको सिस्टर सिटी प्रोग्रामको मैले सुरुवात गरेको छु।
ओके,
मेरो सिटीको चाहिँ बेस्ट प्र्याक्टिसहरू के हो, हाम्रो यहाँको सिटीले चाहिँ हामी चाहिँ सस्टेनेबल डेभलपमेन्टको, इकोनोमिक डेभलपमेन्टको कुराहरू गर्दै जाँदाखेरि what are the best practice in the world that we can adopt quickly. That takes years, years, years to build here, which we can leverage, the over the night. That I'm trying to build the connection within the community level and the individual level.
अब यसो भनियो भने डिल्ली सर कि एउटा नागरिक दुईटा देशको सिटिजन्स नागरिक कसरी हुन सक्छ भन्ने तर्क पनि सँगसँगै जोडिएर आउँछ।
अब यो त्यो त यस्तो हो, अब यो नागरिकताको केसमा हामी नेपाली नेपालमा बसेका हुनाले एकदमै यो हुनसक्छ हाम्रो चाहिँ यो अब जियो डाइनामिक्सको कारणले गर्दाखेरि अलिकति हामीलाई त्यस्तो चाहिँ साँघुरो सोचाइ भयो होला।
How can you define it?
अब we are the citizen of without borders भन्छौँ नि, अहिले एउटा मात्रै होइन कि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कन्ट्रीको पनि सिटिजन हुने चाहिँ सम्भावना प्रावधानहरू छन् विभिन्न उदार इकोनोमिजहरूमा। त्यस कारणले गर्दाखेरि सिटिजनको सिपको कारणले लिएर आएर हामीले नेपालमा त्यो कन्जुसाइ गर्नुपर्ने आवश्यकता केही पनि छैन।
हुन त संविधानमै पोलिटिकल राइट बाहेकको अरू अधिकारहरू सहितको तपाईँहरूलाई परिचय पत्र दिने त्यस खालको प्रावधान पनि छ, त्यसले पुग्दैन किन?
हो छ, त्यसले पुग्दैन। त्यसले मात्रै किन पुग्दैन भने तपाईँ exactly do you want to continue our community, अब त्यो कन्टिन्युटीको लागि पनि चाहिन्छ। तपाईँलाई म यो इक्जाम्पल दिन्छु। अहिलेको हाम्रो क्यानाडाको चाहिँ प्रधानमन्त्री बेलायतको पनि नागरिक हुनुहुन्छ, अनि तपाईँको चाहिँ अब बेलायतको पहिलाको हाम्रो चाहिँ सुनक चाहिँ अमेरिकाको ग्रिन कार्ड होल्डर हुनुहुन्छ। यो कुरालाई लिएर त्यति ठुलो चाहिँ माथापिच्छे बनाएर ठुलो इस्यु बनाउनु पर्ने
यो अहिले चलिरहेको ग्लोबल फेनोमेनन हो, यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने जानु पऱ्यो होइन?
exactly there is no choice but we need to accept and move forward र त्यसलाई चाहिँ अलिकति उदारतापूर्वक लिनुपर्छ भन्न म चाहन्छु।
अब यो जुन माइग्रेसनको जुन विषय चाहिँ एकदम जल्दो बल्दो गरिकन आउँछ नि, हुन त यो ह्युमन सिभिलाइजेसनको इभोल्युसन नै माइग्रेसनका कारण हो र आज हामी जुन मान्छे भनेर परिभाषित छौँ त्यसको यो as a student of sociology human एभोल्युसनमा डिफ्युजनिजमको theory अनुसार काम नभएको भए, एउटा ठाउँबाट अर्को ठाउँमा मान्छेहरू यसरी माइग्रेट नभएको भए यो हुन्थेन भनिरहँदाखेरि यो ग्लोबल फिनोमिननलाई हामीले किन स्वीकार गर्न सकिरहेका छैनौँ?
एक्ज्याक्टली होइन, त्यही हो। यो कुराहरू के हो भने तपाईँलाई जब पहिलोचोटि तपाईँलाई जे पनि पर्छ नि, you think that is a big thing कि अब when that repeats it's a new phenomenon. हामीलाई चाहिँ सुरुवात त्यसो भएको हो। तर अब तपाईँले केही तपाईँकै शब्द सापट्टि भन्नुपर्दा त यो चाहिँ पार्ट अफ एभोल्युसन प्रोसेस, जहाँ अपर्च्युनिटी छ लेबर फोर्स जाने त्यही नै हो। र त्यो गर्ने क्रममा अब हामीले चाहिँ के कुराहरू गर्नु पऱ्यो भने यहाँ पूर्वाधार तयार गरेर हामी उदार भइदियौँ भने र भोलि बिहान हामी जस्ता अथवा हामी जस्तै थुप्रै चाहिँ विज्ञहरू जो आफ्नो क्षेत्रमा काम गरेर आउनु भएको छ, त्यो खालको चाहिँ ह्युमन क्यापिटललाई चाहिँ राष्ट्रले चाहिँ सदुपयोग गर्न सक्यो भने मलाई लाग्छ नेपालको लागि ठुलो छोटो समयमा ठुलो फड्को मार्न सक्ने सम्भावना पनि छ।
अब तपाईँ आफै पनि म्यानेजमेन्टको विद्यार्थी होइन, त्यसको प्र्याक्टिसनर, अघि तपाईँले भनिहाल्नुभयो कि यदि समय परिस्थिति र त्यहाँको नागरिक मतदाताहरूले साथ दिएको खण्डमा म क्यालिफोर्नियाको ट्रेजरीको हेड भएर 3 trillion, I think 4 trillion इकोनोमीलाई मैले चलाउँछु, मुभ गर्छु, fourth largest economy of America होइन, त्यसलाई World, त्यसलाई चलाउँछु भनिरहँदाखेरि आजको दिनमा नेपालले आफूलाई या नेपालको पोलिसी लेभलमा अलिकति त्यो लिभरेजहरू छोडिदियो भनेपछि हामीले कस्तो किसिमको आर्थिक सहायता या सहयोग या एफडिआई चाहिँ नेपालमा भित्राउन सक्ने तपाईँ त्यो देख्नुहुन्छ?
हजुर, 4 trillion, fourth largest economy world. नेपालमा एफडिआईको ठुलो सम्भावना छ। वास्तवमा नेपालमा अब सर्टेन हर्डलहरू कारणले गर्दाखेरि अलि एफडिआईलाई गाह्रो भइरहेछ। वास्तवमा हामीले नै सुरुमा गरेका एफडिआईका प्रोजेक्टहरूलाई पनि ठुलै सेटब्याकहरू भइरहेछ। अब अहिले आज भर्खर हामीलाई साथीहरूले सुनाउनु भएको थियो, डिभिडेन्ड बाँडेको 40% पनि हामीले गरेको इन्भेस्टमेन्ट नपाउने भएको छ भन्दै हुनुहुन्थ्यो। अहिले साथीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो। हामीले चाहिँ एउटा पेट्रियोटिक हिसाबले चाहिँ लगानी गरिरहेछौँ होइन, तर त्यसको पनि हामीलाई डिभिडेन्ड पनि हामीलाई चाहिँ लिनलाई हामीलाई चाहिँ गाह्रो भइरहेछ।
ओके, रिटर्न नपाउने।
पोलिसी अलिकति लिबरल हुनु पऱ्यो भन्ने एउटा कुरा भयो। त्यस कारणले गर्दाखेरि हामीले ठुलो एफडिआई भित्राउन सक्छौँ, एफडिआई मात्रै नभएर प्रविधि भित्राउन सक्छौँ, अनि तपाईँको ह्युमन क्यापिटल भित्राउन सक्छौँ। र मलाई लाग्छ अब हामी जस्तो डिसिसन मेकिङ टेबलमा बसेको मान्छेहरूले वास्तवमा ठुलो अब भनौँ न मिनिङफुल इम्प्याक्ट चाहिँ पार्न सक्छौँ। मलाई त्यो चाहिँ चाहे त्यो टेक्नोलोजीको कुराहरूमा होस्, चाहे तपाईँको चाहिँ एफडिआईको कुराहरूमा होस्, अथवा तपाईँको चाहिँ ह्युमन क्यापिटलको कुराहरूमा होस्। अब तर त्यसको लागि चाहिँ एउटा राम्रो काम गर्ने वातावरण बनाउने र राज्य चाहिँ उदार हुने र हामीले चाहिँ यसको साथसाथै एनआरएन अथवा विदेशमा बस्ने नेपालीहरूलाई पनि राज्यप्रति कर्तव्यबोधको चाहिँ अब त्यो भावना पनि विकास गर्नुपर्ने जिम्मेवारी पनि छ। त्यो एकसाथै हुनसक्छ।
अब अहिले जस्तै हामी निर्वाचनको माहौलमा छौँ, निर्वाचन फागुन 21 को निर्वाचनको कुरा गरिरहँदाखेरि यो विदेशमा बस्ने नेपालीहरूलाई पनि भोटिङ राइट दिनुपर्छ भन्ने एउटा बहस छेडिएको छ। देशका मन्त्री, प्रधानमन्त्री, राजनीतिक पार्टीका नेताहरूसम्ममा यो विषयमा एक किसिमको छलफल र बहस चलिरहेको छ। हामीले पनि त्यो बहसलाई चाहिँ मुखरित गर्ने कामहरू गरिरहेका छौँ। त्यो सम्भावना कतिको देख्नुहुन्छ आज तपाईँ?
अब सम्भावना देख्ने भन्दा पनि यो त सर्वोच्च अदालतले निर्देशित गरिसकेको विषय भावनाले यसलाई चाहिँ कन्जुसाइ गर्नु हुँदैन भन्छु मैले। मलाई लाग्छ मैले अनौपचारिक रूपमा सुनेअनुसार निर्वाचन आयोग पनि अब त्यो ब्यान्डविथ छ भन्ने खालको सुनेको छु। मलाई अनौपचारिक कुरा हो यो, मलाई थाहा छैन, तर अलिकति राजनीतिक नेतृत्व तहमा इच्छा शक्ति कम भएको भन्ने मैले सुनिरहेको छु।
इच्छा शक्ति।
म यहीँबाट पनि यहाँहरू मार्फत नेपालका राजनीतिक शक्तिका नेतृत्वदायी भूमिकामा रहनुहुने सम्पूर्ण आदरणीय नेताजीहरूलाई यो खालको अब उदारता देखाउनुहोस् भन्न चाहन्छु। र यो चाहिँ राज्यको दायित्वभित्रको कुरा हो र राज्यको नागरिकको नैसर्गिक अधिकारको कुरा हो, सर्वोच्च अदालतले निर्देशित गरेको कुरा हो र नेपालको नेसनल बिल्डिङमा ओनरसिप लिन पर्ने कुरा पनि हो, ओनरसिप दिन पर्ने कुरा पनि हो। त्यस कारणले गर्दाखेरि पनि त्यहाँ भएको मानिसहरूलाई तपाईँले भोटिङ राइट्स दिँदै गर्दाखेरि मलाई लाग्छ फाइदा धेरै हुन्छ, तपाईँहरूलाई रिस्क केही पनि छैन। म त्यति मात्रै भन्न चाहन्छु।
अब हामी लगभग लगभग अन्त्यतिर छौँ कि पछिल्लो समय भदौ 23 र 24 गतेको आन्दोलनपछिको आजको पोलिटिकल स्टेजमा हामी छौँ। त्यो एउटा परम्परागत कुरालाई फरक तरिकाले सोच्न राजनीतिक नेतृत्व, प्रशासनिक संयन्त्र या बाहिर बसिरहेको नेपाली डायस्पोराहरू तयार भएको छ, हुनुपर्छ भनिरहँदाखेरि त्यो 23 गतेको त्यो प्रदर्शन जेन्जीको र त्यसमा सरकारी पक्षबाट भएको हाताहाती र जसरी ती भाइ बहिनीहरूको मृत्यु भयो गोली लागेर र 24 गतेको त्यो विध्वंस, यो दुईटा कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ? या तपाईँको आफ्नो पक्षबाट अमेरिकामा रहँदै गर्दा यस विषयमा केही कुराहरूमा कतै अमेरिकी प्रशासनहरूमा त्यो लेभलको इनिसिएसन लिनुभएको केही छ घटनाक्रम?
यसलाई यस अवश्य छ। म मेरो आफ्नै अफिस, मेरो आफ्नो अब अफिस अफ मेरो काउन्सिलको अफिसको तर्फबाट पनि मैले लेटर लेखेको थिएँ नेपाल डेस्क हाम्रो चाहिँ फरेन एफेयर्सको चाहिँ नेपाल डेस्कको लागि, र त्यसमा चाहिँ हामीले नेपालमा भएका जेन्जीका भाइ बहिनीहरूप्रति भएको अब ह्युमन राइट्स र डेमोक्रेसीप्रतिको जुन कन्सर्न थियो त्यो चाहिँ it was not acceptable र त्यो कारणले गर्दाखेरि मैले चाहिँ चिठी लेखेको थिएँ र त्यसको पनि मलाई उहाँहरूले रेस्पोन्स पनि दिनुभएको थियो, we are taking this very seriously as a priority as well, thank you for sharing your concern भनेर उहाँहरूले पनि मलाई त्यो मेरो इनिसिएसनको लागि रेस्पोन्स गर्नुभएको थियो। र मलाई त्यो आफ्नो व्यक्तिगत मेरो पदीय जिम्मेवारीको हिसाबले पनि मैले गर्ने आफ्नो ठाउँमा छ।
त्यो रेस्पोन्ड गर्नुभएको छ।
त्यो रेस्पोन्स गर्नुभएको थियो, त्यो रेस्पोन्स हामीले त्यसरी गऱ्यौँ। र यो भन्दै गर्दाखेरि म यहाँ अब यो अहिलेको जुन 23 आउनुमा के कारण थियो भन्ने कुराहरूलाई सबैले आत्मसात गर्नुपर्छ र त्यसैलाई चाहिँ बेस बनाएर what is the next अब नेसन बिल्डिङको रोड म्याप के हो भनेर अब यो नेसनल कन्सेन्सस बिल्डअप गरेर रिकन्सिलिएसन प्रोसेसमा जानुपर्छ जस्तो लाग्छ मलाई।
अब यसो भनिरहँदाखेरि त्यसैसँग जोडिएर आउँछ कि के डिल्ली भट्टराई सन् 2001मा नेपालबाट अमेरिका जाँदै गर्दा, नेपाल छोड्दै गर्दाखेरिको नेपालको अवस्था र आज 24-25 वर्षपछि नेपालमा पटक पटक आइरहँदा सामाजिक र आर्थिक क्षेत्रमा भएका परिवर्तनहरू, डेभलपमेन्टहरूलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? जस्तो किसिमको केही हुँदै भएको छैन भन्ने खालको एक किसिमको विषय पनि आइरहेको छ कि त्यसलाई कतिपयले स्वीकारिरहेको जस्तो, कतिपयले होइन हामी कहाँ धेरै थोक भएको छ, जति हुनुपर्ने त्यो भएको छैन भन्ने अर्थमा पनि व्याख्या गरिन्छ। तपाईँले कसरी हेर्नु भएको छ विषयलाई?
होइन, मैले त यस्तो छ, मैले यसलाई भेरी पर्सपेक्टिभ पोजिटिभली ल्याएको छु। अब म 25 वर्ष पहिला यहाँ नेपाल बसेर छोड्दै गर्दाखेरि अहिले धेरै नेपालले धेरै ठुलो फड्को मारेको पनि अनुभव गरेको छु। अब हो, there are so many the oddsहरू छ, despite all the odds and disparities, अब हाम्रो जेनजी आउनुको कारण पनि their expectation was not the reflected in the decision making tables, अनि त्यस कारणले गर्दाखेरि आयो जस्तो लाग्छ। त despite all this odds I see the very the bright future for Nepal र नेपाली कम्युनिटीको। र त्यो क्रममा हामी जस्ता विदेशमा बस्ने नेपालीहरूको, जसमा नेपालको चाहिँ असाध्यै माया छ, हाम्रो चाहिँ कर्तव्यबोध पनि छ, र त्यो जिम्मेवार पक्षहरूलाई पनि हामीले समेट्न सक्यो भने आगामी छोटो समयमा नेपालले ठुलो फड्को मार्न सक्छ। म त्यसको कारणले गर्दाखेरि नेपाल र नेपालको विकास नभएका होइनन्, भएका छन्, तर चाहे जति भएनन् होला। र त्योभन्दा पनि अवसरको कमी चाहिँ भयो। यसमा अलिकति बढी चाहिँ हाम्रो अलिकति हरेक ठाउँमा हरेक तहमा अलिकति बढी ओभर पोलिटिकलाइजेसन भयो कि भन्ने खालको कुराहरू आइरहेछ। यसलाई चाहिँ गुड गभर्नेन्स, मलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने गुड गभर्नेन्सको अवधारणालाई अलिकति अगाडि बढाउन सकियो र करप्सनको दुईवटा कुराहरूलाई कम गर्न सक्यो भने मलाई लाग्छ नेपालको उज्जवल भविष्य छ। अब आउने भाइ बहिनीहरूलाई विदेश दौडिनु पर्ने आवश्यकता हुँदैन।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you Nirajji, तपाईँ र एपी परिवारलाई पनि मेरो आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमेरिकाको क्यालिफोर्निया राज्यको हर्कुलस सिटीका काउन्सिल मेम्बर तथा वेटिङ मेयर डिल्ली भट्टराई। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।